नेपाली राजनीतिको आकाशमा गगन कुमार थापा अहिले यस्तो नाम बनेको छ जसले आशा र आलोचना दुवैलाई सँगसँगै बोकेर हिँडिरहेको छ। तर पछिल्लो समय सर्लाहीको निर्वाचन क्षेत्र नम्बर 4 को धनकौलमा उभिएर उनले जे भने त्यो केवल एउटा उम्मेद्वारको चुनावी भाषण मात्र थिएन, त्यो त नेपाली राजनीतिको दशकौंदेखिको मसिहा प्रवृत्तिमाथि गरिएको एउटा बौद्धिक प्रहार थियो। देश बनाउने काम एकजनाबाट मात्रै सम्भव छैन, सबैलाई मिलाएर लैजानुपर्छ भन्ने उनको अभिव्यक्तिले नेपालको राजनैतिक दर्शनमा एउटा नयाँ बहसको ढोका खोलिदिएको छ। हामीले वर्षौंदेखि एउटा पुस्तालाई सुपरम्यान पर्खिएर बस्यौं जसले जादुको छडी घुमाओस् र रातारात देशको कायापलट गरिदियोस्। तर गगनले इमान्दार स्वीकारोक्ति गरेका छन्, देश व्यक्तिको सनक वा क्षमताले मात्र बन्दैन, यो त सामूहिक प्रयास, पद्धति र साझा संकल्पको परिणाम हो। गगन थापाले सर्लाहीको माटोमा उभिएर काठमाडौँको आफ्नो सुरक्षित किल्ला क्षेत्र नम्बर 4 छाड्नुको जुन तर्क अघि सारेका छन्, त्यसले उनको राजनैतिक परिपक्वता र जोखिम मोल्ने क्षमतालाई प्रष्ट पारेको छ। काठमाडौँ 4 उनका लागि एउटा यस्तो आधारभूमि थियो जहाँ उनले जरा गाडिसकेका थिए। तर त्यो सजिलो बाटो छोडेर मधेसको भित्री गाउँमा पस्नुका पछाडि सत्ताको मोह मात्र छैन, बरु नेपालको पहाड र मधेस बीच रहेको मनोवैज्ञानिक दूरीलाई मेटाउने एउटा गम्भीर राजनैतिक सन्देश लुकेको छ। मधेसलाई केवल भोट बैंक देख्ने काठमाडौँका शासकहरूको पुरातन दृष्टिमाथि गगनको यो कदम एउटा ठूलो धक्का पनि हो। उनले मलाई अझ बढी मधेस बुझ्नु छ, त्यहाँको पीडा बुझ्नु छ भनिरहँदा नेपालको राष्ट्रिय एकताको नयाँ परिभाषा लेख्न खोजेको देखिन्छ। जबसम्म एउटा राष्ट्रिय स्तरको नेताले मधेसको धुलो र पसिनालाई आफ्नै शरीरको अङ्ग ठान्दैन, तबसम्म काठमाडौँले कोरेको योजनाले मधेसको आँसु पुस्न सक्दैन भन्ने सत्यलाई उनले आत्मसात गरेका छन्। नेपाली राजनीतिको सबैभन्दा ठूलो त्रासदी नै व्यक्ति पूजा हो। हामीले कहिले राजालाई भगवान बनायौँ, कहिले क्रान्तिकारी नेतालाई मुक्तिदाता मान्यौँ, त कहिले कुनै एक व्यक्तिको वाक्पटुतामा देशको भविष्य सुम्पियौँ। तर गगनले धनकौलको आँगनबाट भनेका छन्, एउटा व्यक्तिले देश बनाउने भए पहिले नै राजा महाराजाहरूले बनाइसक्ने थिए। यो वाक्यले इतिहासको एउटा तितो सत्यलाई उजागर गरेको छ। शक्ति जतिसुकै केन्द्रीकृत किन नहोस्, यदि त्यहाँ प्रणाली सिस्टम छैन भने त्यो शक्तिले केवल अहंकार जन्माउँछ, विकास होइन। देश बनाउनु भनेको कुनै एउटा ठुलो भवन बनाउनु वा केही किलोमिटर सडक पिच गर्नु मात्र होइन। देश बनाउनु भनेको यस्तो प्रणाली स्थापित गर्नु हो जहाँ नेतृत्व जोसुकै आए पनि विकासको गति नरोकियोस्, न्यायको ढोका कसैका लागि बन्द नहोस् र गरिबको छोराले अवसरका लागि कसैको चाकरी गर्न नपरोस्। गगनले खोजेको परिवर्तन यही पद्धतिगत सुधार हो जहाँ व्यक्ति गौण र विचार प्रधान हुन्छ। अहिलेको राजनीतिमा दलहरू बीचको निषेधको राजनीतिले देशलाई थिलथिलो बनाएको छ। एउटा दलले राम्रो काम गर्न खोज्दा अर्कोले खुट्टा तान्ने र सत्ताको लोछाचुडीमा मात्रै समय व्यतीत गर्ने जुन संस्कार छ, त्यसलाई गगनले सबै दललाई मिलाएर हातेमालो गर्ने सङ्कल्प मार्फत चुनौती दिएका छन्। उनले आफ्नो पार्टी नेपाली कङ्ग्रेसलाई मात्र होइन, समग्र राजनैतिक शक्तिहरूलाई एउटा कित्तामा उभिएर राष्ट्र निर्माणमा लाग्न आह्वान समेत गरेका छन्। यो एउटा यस्तो राजनेताको भाषा हो जसले निर्वाचनभन्दा माथि उठेर आफ्नो पुस्ताको भविष्य देखिरहेको हुन्छ। विकासमा राजनीति हुनु हुँदैन र राष्ट्रिय मुद्दाहरूमा सबैको एउटै स्वर हुनुपर्छ भन्ने गगनको मान्यताले नेपाली समाजमा व्याप्त राजनैतिक ध्रुवीकरणलाई कम गर्न मद्दत पुर्याएको छ। गगन थापाले सर्लाही 4मा आफूलाई एउटा माननीय वा नेताको रूपमा होइन, बरु एउटा परिवारको सदस्य, दाइ भाइ वा छोराको रूपमा प्रस्तुत गरेका छन्। यो केवल भावनात्मक कुरा मात्र होइन, यो त उत्तरदायी राजनीतिको पराकाष्ठा हो। अहिले मैले मत मागे जसरी पछि यहाँका नागरिकले मसँग हक माग्ने हो भन्नुले उनी मतदातालाई रैती होइन मालिक मान्छन् भन्ने पुष्टि गरेको छ। नेपालमा चुनाव जितेपछि अनुहार नदेखाउने नेताहरूको भिडमा गगनले सर्लाही र काठमाडौँ दुवै ठाउँमा कार्यालय खोलेर सेवा दिने जुन प्रतिबद्धता जनाएका छन्, त्यसले पहुँचभन्दा बाहिर रहेका नागरिकहरूलाई राज्यसँग जोड्ने पुलको काम गर्नेछ। नागरिकले जब आफ्नो नेतासँग निर्धक्क भएर आफ्नो हक माग्न सक्छन्, तब मात्र लोकतन्त्र जीवित रहन्छ। प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सारिएका गगनले आफू प्रधानमन्त्री नभए पनि सर्लाहीको विकासमा प्रतिबद्ध रहने बताएका छन्। यसले के देखाउँछ भने उनको लक्ष्य केवल पद प्राप्त गर्नु मात्र होइन, बरु आफू जहाँ छ त्यहाँबाट सकारात्मक परिवर्तनको सुरुवात गर्नु हो। मधेसका समस्याहरू, चाहे त्यो सिँचाइको होस्, उखु किसानले भुक्तानीको होस् वा शिक्षा र स्वास्थ्यको दयनीय अवस्था, यसलाई समाधान गर्न केन्द्रमा बसेर नीति बनाउने र भुइँमा बसेर कार्यान्वयन गर्ने दुवै क्षमता गगनमा देखिएको छ। उनले मधेसको पीडालाई काठमाडौँको सत्तासँग जोड्ने जुन देश जोड्ने सन्देश दिने कुरा गरेका छन्, त्यो नै आजको नेपालको मुख्य आवश्यकता हो। यतिखेर बुझ्नुपर्ने कुरा के हो भने गगन थापा एउटा माध्यम मात्र हुन्, तर उनले उठाएको सामूहिक प्रयास र प्रणालीको मुद्दा भने एउटा महाअभियान हो। एउटा व्यक्ति जतिसुकै प्रतिभाशाली भए पनि उसले एक्लै भ्रष्टाचार रोक्न सक्दैन, एक्लै आर्थिक क्रान्ति ल्याउन सक्दैन र एक्लै समाजका सबै व्यथिति अन्त्य गर्न सक्दैन।
यसका लागि त थिति बस्नुपर्छ, कर्मचारी तन्त्रले काम गर्ने वातावरण पाउनु पर्दछ, न्यायालय निष्पक्ष हुनुपर्दछ र हरेक नागरिकमा यो देश मेरो हो र मैले पनि केही गर्नुपर्छ भन्ने अपनत्व बोध हुनुपर्दछ। गगनले ठिक यही बिन्दुमा औल्याएका छन् कि नेतृत्वको भूमिका भनेको सबैलाई विश्वासमा लिएर यो प्रणाली चलाउनु हो, न कि आफूलाई सर्वशक्तिमान सम्झनु। गगन थापाको सर्लाही यात्रा र त्यहाँ उनले व्यक्त गरेका विचारहरूले एउटा कुरा प्रष्ट पारेका छन्। नेपाल अब व्यक्तिवादी राजनीतिकबाट थाकिसकेको छ। अब हामीलाई यस्तो नेतृत्व चाहिएको छ जसले म होइन हामी भन्न सकोस्, जसले काठमाडौँको सुखशैल छाडेर मधेसको देहातमा पसिना बगाउने साहस गरोस्। गगनको यो कदमले अन्य नेताहरूलाई पनि आफ्नो सुरक्षित घेरा तोडेर जनताको वास्तविक समस्यामा पुग्न प्रेरित गर्नेछ। उनले भनेझैँ यदि हामीले व्यक्ति होइन प्रणालीलाई बलियो बनायौँ र सबै दलहरू देश बनाउने एउटै एजेन्डामा सहमत भए भने यो देश फेरिन धेरै समय कुर्नु पर्ने छैन, लाग्नु पर्ने छैन। गगनको यो सङ्कल्प केवल सर्लाही 4 का लागि मात्र होइन, समग्र नेपालको पुनर्जागरणका लागि एउटा बलियो आधारशिला बन्न सक्दछ। अबको बाटो साझा सङ्कल्पको हो, सामूहिक प्रयासको हो र एउटा समृद्ध प्रणालीको हो। गगनले बोलेको यो आशाको दियोलाई निभाउन नदिनु सबै सचेत नागरिकको दायित्व पनि हो। हवस् त, नमस्कार।